आयोजनाले रोजगारीका कार्यक्रम प्रस्तुत गरोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उत्पादन र रोजगारी बढाउने आयोजना छनौट गरी कार्यान्वयनमा लैजानुपर्ने सरकारको जोड। नेपाली राजनीतिमा छट्टोहरू हाबी हुन थालेको गगन कुमार थापाको सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि कटाक्ष। विद्युत प्राधिकरणले नेपाल एयरलाइन्सलाई सोध्यो 27 बुँदे स्पष्टीकरण। यो गठबन्धन एक महिना पनि टिक्दैन, फेरि काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ, प्रदीप पौडेलको दाबी। रवि लामिछानेतर्फ संकेत गर्दै गगन कुमार थापाले भने, नेपालमा गफाडीहरू धेरै भए। इलाम 2मा रासोपाले मिलन लिम्बूलाई उठाउने तयारी। विमानस्थलमा अनावश्यक हैरानी दिने प्रवृत्ति रोकियोस्, गृहमन्त्री रवि लामिछानेको भनाई। इलाम 2मा रासोपालाई उम्मेद्वार छान्न सकस, रविको नजर मिलन र डिकबहादुरमाथि। यस्तो छ रासोपाको तयारी। वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई अभद्र व्यवहार नगर्न गृहमन्त्रीको निर्देशन। नेपाली काङ्ग्रेसबाट इलाम क्षेत्र नम्बर 2मा कसले पाउला टिकट? काङ्ग्रेसपछि हाम्रो नेपाली पार्टीले पनि फिर्ता लियो बागमती सरकारलाई दिएको समर्थन फिर्ता। गृहमन्त्री रवि लामिछानेको आक्रोश गगन कुमार थापामाथि खनिए। रविको निशानामा पूर्व प्रहरी सर्वेन्द्र खनालदेखि वर्षमान पुनसम्म अब खोला र पैनी मिचेर बनाइएका संरचनामा इटाहारी महानगरपालिकाले चलायो डोजर। बीएनडीसी मेडिकल कलेजबारे सर्वोच्चको फैसलाप्रति डा बाबुराम भट्टराईको गम्भीर आपत्ति। र होलीको रमझमसँगै कर्णाली पुलबाट साथीहरूसँगै हाम फालेका लोकेन्द्र साईको अहिलेसम्म भेटिएन शव, आँखी अगाडि डुबेका थिए। घर परिवारमा रुवाबास, श्रीमती र छोराछोरीको बिजोग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो सालको होली तपाईहरूको कस्तो रह्यो? विभिन्न ठाउँमा हत्या तथा आत्महत्या समेत भयो। होली मिले रङ्गमञ्चसँगै कसैको घरमा रुवाबास मचियो त कसैले खुसी उल्लासका साथ मनाए। तपाईँको होली कस्तो रह्यो कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली राजनीतिमा छट्टोहरू हाबी हुन थालेको टिप्पणी गरेका छन्। मङ्गलबार काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र रविन्द्रराज जोशी विषयक अन्तर्संवादमा बोल्दै उनले यस्तो बताएका हुन्। रासोपाका नेताहरूप्रति लक्षित गर्दै महामन्त्री गगन थापाले मुलुकमा छट्टोहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप समेत लगाए। उनले मुलुकलाई छट्टो भन्दा पनि गति र मति दुवै भएको नेताहरू जरुरी रहेको बताए। झोक्क्याउने खालका छट्टोहरू नेपाली राजनीतिले नचाहेको महामन्त्री थापाको भनाइ छ। उनले भने, राजनीतिमा छट्टोहरू हाबी हुन थाले, छट्टो त आउँछ, लटरपटर पार्छ, झोक्क्याउँछ। हामीलाई गति र मति दुवै भएको मान्छे चाहियो। यो बेला हामीले मति पनि ठिक राख्नुपर्नेछ, हामीले आफ्नो घरभित्रको फोहोर पनि ठिक गर्नुपर्नेछ। हाम्रो कतिपय ठाउँमा मति बिग्रेको छ, त्यसलाई ठिक गर्नुपर्छ। महामन्त्री गगन थापाले काङ्ग्रेसभित्र पनि मति बिग्रेका नेताहरू भएको भन्दै त्यसमा सुधार गरेर अगाडि बढ्नुपर्ने स्वीकार गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले वर्तमान सरकारमा एमाले सहितको गठबन्धन र समीकरण देश र जनताको समृद्ध तथा राजनीतिक स्थायित्वका लागि गरिएको बताएका छन्। उदयपुरको गाईघाटमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार भेटघाटमा वरिष्ठ उपाध्यक्ष पोखरेलले वर्तमान गठबन्धन मुलुकको राजनीतिक स्थायित्वका लागि गरिएको बताए। देशमा प्रजातन्त्र र गणतन्त्र अझ बलियो र सुदृढ बनाउन वर्तमान समीकरण गरिएको उनको भनाइ छ। नेकपा एमाले सहितको नयाँ समीकरणको सरकार पुरै कार्यकाल चल्ने तथा भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिका साथ काम भइरहेको वरिष्ठ उपाध्यक्ष पोखरेलले बताए। भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि छाड्न नहुने उल्लेख गर्दै उनले कानुन बमोजिम कारबाहीका लागि नेकपा एमाले पहल गरिरहेको बताएका छन्। कोशी प्रदेशमा चाँडै नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पर्खेर बसिरहे पनि पार्टीलाई मुलुकलाई सत्तामा पुर्याउने दावी गरेका छन्। उनले वर्तमान सत्ता गठबन्धनमा रहेका राजनीतिक दलहरू आन्तरिक झगडाले नै विभाजनमा पुगेको दावी गरे। काठमाडौँमा मंगलबार आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र रविन्द्रनाथ जोशी विषयको अन्तर्क्रिया कार्यक्रममा सांसद पौडेलले सत्तारूढ गठबन्धन स्थायी नहुने भएकाले कांग्रेसलाई फेरि मुलुकले सत्तामा पुर्याउने दावी गरेका छन्। नेपाली कांग्रेसका लागि सत्ता ठुलो होइन, पर्खेर बसौँ। कांग्रेसले यो देशले फेरि सत्तामा पुर्याउँछ, त्यसका निम्ति हतार नगरौँ। अहिले गठबन्धन बनेको छ, चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर गठबन्धन समाप्त हुनेछ। तर कांग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो, के गर्न जाने हो, कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने कुरा प्रष्ट पार्नुपर्छ। प्रतिपक्षमा बसेर कांग्रेसले सत्तामा पुगेपछि कसरी काम गर्ने भन्ने तयारीमा लाग्नुपर्ने पौडेलले जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनबाट हठात हट्नु परेपछि नेपाली कांग्रेस फेरि एकपटक नराम्रोसँग तिलमिलाएको छ। यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको हात नजिक आइपुगेको सत्ताको बागडोर माओवादीका अध्यक्ष प्रचण्डले बालकोट पुगेर जिल्लाएका थिए। यो पटक पनि कांग्रेस फेरि त्यसै गरी जिल्लिएको छ। सत्ता गठबन्धनको मस्त निद्रामा सुतेको नेपाली कांग्रेसले त्यो बिहानको झलमल्लपछि मात्रै थाहा पायो आफू सत्ता गठबन्धनबाट मध्यरातमा नै हटाइएको कुरा। केही दिन अघि गोदावरी महासमिति बैठकबाट गठबन्धन नगर्ने कसम खाएको नेपाली कांग्रेसलाई त्यसको एक साता नबित्दै प्रधानमन्त्री दाहालले सत्ता गठबन्धनबाटै उछिट्टाइदिए। प्रधानमन्त्री प्रचण्डले सहारा खेल सिद्ध्याउँदा पनि कांग्रेसका नेताहरू खै कहाँ निद्रामा थिए कोन्नी कसैले पत्तो समेत पाएनन्। बिहानको झलमल्लमा कांग्रेसले सत्ताबाट आफूहरू गलत ल्याएको जब थाहा पाए त्यो बेला धेरै ढिला भइसकेको थियो। सत्ता छोड्नु पर्दा नेपाली कांग्रेसले ठुलै पीडाको महसुस गरिरहेको छ। यसलाई राजनीतिको सामान्य खेल हो भनेर कांग्रेसले पचाउन सकिरहेको छैन। त्यसैले कांग्रेसी जनहरू अस्थिर बनिरहेका छन्। के गर्न हुने के गर्न नहुने हो भन्ने कुराको भ्याउ पाउन सकिरहेका छैनन्। उनीहरूलाई अहिले पनि सत्ताबाट बाहिरिएको सपना जस्तै लागिरहेको छ। अहिलेसम्म पनि उनीहरूलाई सत्ताको धङधङ्गै हट्न सकिरहेको छैन। उनीहरू कहिले प्रचण्ड धोकेबाज हो भन्दै गाली गरिरहेका हुन्छन् त कहिले एमालेको तारिफमा पोल बाँधिरहेका हुन्छन्। अर्कोतिर रासोपा सभापति उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि निशाना बाजी लगाइरहेका हुन्छन्। लामिछानेको राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेका छन्। संसद अझ यसो भन्नु कांग्रेस जसरी पनि प्रचण्ड सरकार तत्काल गिराउन कसम खाएरै हात धोएर लागि परेको छ। प्रचण्डलाई सत्ताबाट अलग थलग गर्नका लागि अहिलेको समीकरणमा रासोपा बाहिरिनु पर्नेछ। एमाले सहित निर्माण भएको पछिल्लो गठबन्धनमा रासोपा निर्णायक शक्ति हो। नेपाली कांग्रेसलाई यो राम्रोसँग थाहा छ। त्यसैले पनि उनीहरूले सरकार छोडेको बढीपल्टैदेखि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामाको एक सूत्रीय रटान लगाइरहेका छन्। कसै गरी लामिछानेले सहकारी प्रकरणमा राजीनामा गर्न बाध्य पार्न सकियो भने सरकार ढल्ने विश्लेषकका साथ कांग्रेस हात धोएर लामिछानेमाथि खनिएको हो। त्यसो त उनी लामिछानेसँग पनि कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव नराखेको होइन, तर उनले कांग्रेसले राखेको प्रधानमन्त्रीको प्रस्ताव स्वीकारेनन्। त्यसपछि हो कांग्रेस आगो भएर लामिछानेको राजीनामाको झोला बोकेर हिँडेको। जो व्यक्तिलाई पहिले आफ्नो पार्टीले प्रधानमन्त्रीको प्रस्ताव गरेको छ उसले त्यो प्रस्ताव अस्वीकार गर्ने बित्तिकै यो वा त्यो अड्को झिकेर उसैको राजीनामाको गीत गाउँदै हिँड्नु कतिको लोकतान्त्रिक चरित्र हो, त्यसो त सबैलाई थाहै छ। कांग्रेस पार्टी आफूलाई लोकतन्त्रको पर्यायवाची ठान्छ, तर आफूले प्रधानमन्त्रीमा प्रस्ताव गर्दा त्यही व्यक्ति ठिक हुने, आफ्नो प्रस्ताव अस्वीकार गर्ने बित्तिकै आरोपित हुने, त्योभन्दा अलोकतान्त्रिक संस्कार अरू के हुन सक्छ, यो प्रश्न बनेको छ। नेपाली कांग्रेसले भुटानी शरणार्थी प्रकरणमा कस्तो राजनीतिक नैतिकता निर्वाह गर्यो भन्ने कुरा सबैलाई घाम जस्तै छर्लङ्ग देखिएको छ। पूर्व गृहमन्त्री एवं बालकृष्ण खाँडमाथि मानव बेचबिखन प्रकरणमा मुद्दा चलेर हिरासतमा बस्दा समेत पार्टीमा सामान्य प्रश्न समेत उठाएनन्। उल्टै धरोटीमा छुटेर फर्किँदा कांग्रेसले उनलाई कुनै युद्ध जितेर आएको योद्धालाई झैँ फुलमाला लगाएर स्वागत गर्यो। खाँड अहिले पनि कांग्रेस पार्टीमा ठाँटका साथ हिजोकै भूमिका निर्वाह गरिरहेका छन्। पार्टीमा उनको सम्मानमा अलिकति पनि कमी गरिएको छैन। कांग्रेसका नेता एवं पूर्व मन्त्रीहरू क्रमशः ज्ञानेन्द्र बहादुर कार्की, मोहन बहादुर बस्नेत विरुद्ध टेरामक्स प्रकरणमा अख्तियारले उनीहरूलाई बयानका लागि बोलाएको पनि धेरै समय बितेको छैन। तर कांग्रेसले उनीहरू विरुद्ध पार्टीभित्र वा पार्टी बाहिर कहिले पनि नैतिकताको प्रश्न उठाएको सुनेन। मन्त्री नै झण्डा हल्लाउँदै अख्तियारमा बयान दिन हिँड्दा तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामाको माग गरेको थियो। त्यति बेला एमाले गरेको काङ्ग्रेसले सुनेन, तर अहिले आएर सोही पार्टीले चर्को राजनीतिक नैतिकताको कुरा उठाएर गृहमन्त्रीको राजीनामा माग्न सुहाउँछ। आफू र आफ्नो पार्टीका नेताहरूलाई भने जे गर्न पनि छुट हुने, अरूमाथि भने सामान्य प्रश्न उठ्ने बित्तिकै विरोधमा उत्रिने। के लोकतन्त्रको विधि र प्रक्रियाको मापदण्ड काङ्ग्रेस बाहेक अरू राजनीतिक पार्टीका लागि छुट्टै हुने हो र? सहकारी प्रकरणमा सहकारी निकायले उनीमाथि आरोपित गर्दै प्रश्न गरेमा लामिछाने पनि दोषी हुन्छन्। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै सोच विचार गरेर नै नयाँ सत्ता गठबन्धन बनाइएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको बागमती प्रदेश समितिको बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रिय आवश्यकता र जनचाहनालाई ख्याल गरेर नयाँ सत्ता गठबन्धन बनाइएको स्पष्ट पारे। उनले हालको सत्ता गठबन्धनलाई लामो समयसम्म लैजाने सोच र लक्ष्यका साथ पार्टीले निर्णय गरेकाले त्यसलाई अक्षरशः लागू गरिने स्पष्ट समेत पारेका छन्। गठबन्धन परिवर्तन गर्ने निर्णय एकाएक नभएको उल्लेख गर्दै उनले वामपन्थी शक्तिलाई एकै ठाउँमा ल्याउने उद्देश्य राखिएको बताए। पछिल्लो एक वर्षको अनुभवका आधारमा नयाँ निर्णय लिनु नै सुरक्षित उपाय भएको भन्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य डीपी ढकालले जानकारी दिए।